पूराना छोडिन्छन्, नयाँ भेटिन्छन्। 2081 साललाई बिदा गरेर हामी भर्खरै मात्र 2082 सालमा प्रवेश गरेका छौँ। आज 2082 साल वैशाख 1 गते नयाँ वर्ष। यस नयाँ वर्षको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो सँगसँगै मैले के भन्न खोजेको भने हामीले 2081 सालमा पुरा गर्न नसकेका, हामीले 2081 सालमा सुधार्न नसकेका, सुधार्न बाँकी रहेका कामहरू, प्रतिबद्धताहरू 2082 सालमा पुरा गर्नेछु भनेर धेरैजनाले योजना बनाउनु भएको होला। ठिकै पनि हो। हामीले कतिपय हाम्रा आचरणहरू, हाम्रा बानी व्यवहारहरू 2081 सालमा अथवा पुरानो वर्षमा सुधार्न सकेनौँ, 82 सालमा चाहिँ जसरी पनि सुधार्छौँ भनेर योजना बनाएका हुन्छौँ। हामीले योजना वर्षै साल बनाउँछौँ। हामीले 75 सालमा पनि बनायौँ, 76मा पनि बनायौँ, 77मा पनि बनायौँ, 80मा पनि बनायौँ, 81मा पनि बनायौँ, अब हामी 82मा पनि बनाउँछौँ। हामीले गरेका कति धेरै प्रतिबद्धताहरू कति पुरा गऱ्यौँ या गरेनौँ, लेखाजोखा राख्यौँ या राखेनौँ, तैपनि हामी हाम्रा प्रतिबद्धताहरू, हाम्रा योजनाहरू बनाइरहेका हुन्छौँ। धेरैले बनाउँछौँ, धेरैले बनाउँदैनौँ, यो आफ्नो ठाउँमा छ। तर हामीले जति नै योजना बनाए पनि, जति नै योजना नबनाए पनि, जति नै प्रतिबद्धता गरे पनि नगरे पनि, म हिजो मेरो अनुहार यस्तै थियो, आज पनि यस्तै छ। हिजोको अनुभव फरक थियो होला, आजको अनुभव फरक छ। हिजोको शारीरिक स्वरूप थोरै अर्कै थियो होला, आज अलिकति अर्कै होला। तर म मान्छे हो, हामी मान्छे, हाम्रो बानी व्यवहार आचरण हाम्रो जन्मजातै गुणहरू हुन्। त्यसकारण जति नै परिवर्तन हुन्छु भनेर भने पनि हामीले आफूलाई परिवर्तन गरेका हुँदैनौँ। हामीले कोही हामीलाई खराब लागेको मान्छेलाई सुधार्छु भनेर तपाईँ लागिरहनु भएको छ अथवा आफैलाई सुधार्छु भनेर लागिरहनु भएको छ भने त्यो अस्थायी नै हुन्छ। त्यो केही समयका लागि, निश्चित अवधिका लागि मात्रै हुन्छ। तपाईँले गाई भैँसी भएको देख्नुभएको छ, हात्ती कुकुर भएको देख्नुभएको छ, तपाईँले गधा बाघ भएको देख्नुभएको छ? उनीहरूले छैन नि, होइन? त्यो मात्रै होइन, अब आचरण बानी व्यवहारको पनि कुरा गरौँ न। बाघले अब मैले धेरै शिकार गरेँ, अब मैले मान्छेलाई दुध दिनुपर्छ, म गाई बन्छु भनेर बन्छ त? भन्दैन। गाईले मलाई मान्छेले धेरै बाँधे, मलाई साह्रै अन्याय भयो, अब म बाघ बन्छु भनेर बन्न सक्छ? सक्दैन। बिरालोले बाख्रासित कराउन सक्छ? सक्दैन। हात्तीले कुकुर जसरी भुक्न सक्छ? सक्दैन। त्यसैले हामी जो जे जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा ठिक छौँ।
हामीलाई कुनै प्रतिबद्धता गरिरहनु जरुरी छैन, कुनै आचरण परिवर्तन गरिरहनु जरुरी छैन, किनभने हामी सबैको आफ्नै आचरण छ। कसैको अरूको भलाइ गर्ने आचरण छ त कसैको अरूलाई दुःख दिने आचरण हुनसक्छ। तर अरूलाई दुःख दिने आचरण भएका व्यक्तिले म अब कसैलाई दुःख दिन्न, म यो बानी व्यवहार परिवर्तन गर्छु भनेर सोच्नुभयो भने त्यो क्षणिक हुन्छ, किनकि त्यो तपाईँको आचरण तपाईँले जबरजस्ती परिवर्तन गर्दैमा परिवर्तन हुँदैन। र सबैको भलो गर्ने मान्छेले यो झन् दुनियाँ स्वार्थी रहेछ, म नि स्वार्थी नै बन्छु भनेर उसले सक्दैन, किनकि त्यो उसको आचरण हो। त्यसकारण परिवर्तन गर्नु छ भने तपाईँलाई आफूले आफैलाई परिवर्तन गर्नु छ भने संसारको सबैभन्दा सानो मान्छे बन्नुहोस्, किनकि तपाईँ जब संसारको सबैभन्दा सानो मान्छे आफूलाई ठान्नुहुन्छ भने तपाईँले सबैलाई सम्मान गर्नुहुन्छ, सबैलाई आदर भावले हेर्नुहुन्छ। तपाईँ होइन सानो किन बन्ने, सानो किन बन्ने म भन्ने सोच्नुहुन्छ भने तपाईँ संसारको सबैभन्दा ठुलो मान्छे सोच्नुहोस्, किनकि ठुलो मान्छेले सबैलाई माया गर्छ। सबैलाई माया गर्नुहोस्, सबैलाई प्रेम गर्नुहोस्, संसारलाई प्रेम गर्नुहोस्। संसारलाई माया गर्नुभयो भने तपाईँ ठुलो मान्छे हो। सबैलाई माया गर्नुभयो भने तपाईँ ठुलो मान्छे हो। सबैलाई आदर गर्नुभयो, सम्मान गर्नुभयो भने तपाईँ सानो मान्छे हो। सानो र ठुलो मैले कसरी भने तपाईँले बुझिहाल्नुहुन्छ। हरेक कुरालाई सकारात्मक रूपले लिने प्रयास गर्नुपर्छ। भले हाम्रो बानी व्यवहार आचरणहरू परिवर्तन हुँदैनन्, तर प्रयास गर्नुपर्छ। प्रयास गर्नु ठुलो कुरा हो। तपाईँले यो नयाँ सालमा जे जे सोच्नु भएको छ, जे जे योजना बनाउनु भएको छ, प्रतिबद्धता गर्नुभएको छ, त्यो सबै योजना प्रतिबद्धताहरू पुरा होस्, मनले चाहेको कुरा पुगोस्, सधैँभरि स्वस्थ जीवन जिउन सक्नुहोस् भन्दै तपाईँको अनगिन्ती प्रगतिको कामनासहित 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।